चितवनको टाँडीमा सौरा छिर्दैछौँ अब हामी। ल त है, अहिले चाहिँ हामी सौरामा चितवनमा छौँ र अहिले चाहिँ अब चाहिँ हामी अब 2.5 घन्टाको जिप सफारी गर्छौँ र मजाले जङ्गल अब हात्तीहरू के के देखिन्छ जङ्गलमा हामी त्यो सबै तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। ल हाम्रो दाइकोबाट अब हामी
झापाको टिकट। अब एउटा चाहिँ 2.5 घन्टाको जिप सफारी आउने हो। हजुर।
हाम्रो early in the morning breakfast चाहिँ हाम्रो एप्पलबाट सुरु हुन्छ अनि अरू चाहिँ हामी बादमा खान्छौँ। ल खाएको ल। ल अहिले चाहिँ हामी हाम्रो जिपको प्रतीक्षामा छौँ र यहाँ चाहिँ दार्जिलिङमा चाहिँ इन्डियन टुरिस्टहरू धेरै हुन्थ्यो नि, यहाँ चाहिँ फरेनर टुरिस्टहरू चाहिँ एकदमै धेरै हुँदैछ। र हाम्रो चाहिँ 2.5 घन्टाको जिप सफारी छ र 1 घन्टा कि मिलन दाइ कति घन्टाको रे? आधी घन्टाको बोट नि सुन्दैछ, आधी घन्टाको चाहिँ हाम्रो बोट सफारी छ। ल खोला चाहिँ यही हो, बबाले छ। बिहानको अहिले 7:30 भइरहेको छ। हाम्रो गाडी चाहिँ आउँदैछ अब जिप। ल ल मिलन दाई यात्रा सुरु भइसक्यो है। ल सफारीको यात्रा सुरु भइसकेको छ, अब हामी जाँदैछौँ।
हाम्रो चितवन नेसनल पार्कको एरिया चाहिँ 952 वर्ग किलोमिटर छ। चारवटा जिल्लाहरू छोएको छ। चारवटा जिल्लाहरू पर्सा, मकवानपुर, चितवन, परासी। बम्बी, ए बम्बी, ए बम्बी, स्पोटेड डियर है। बोनी भएन, बोनी भएन, अलिक टाढो हुन्छ।
के हो दाइ यो?
स्पोटेड डियर भन्छ यसलाई।
Spotted bear. ल है,
पिँढै पिँढामा बाँचेको र गाउँ बस्तीतिर
ल हामीले चाहिँ हाम्रो फर्स्ट एनिमल चाहिँ हामीले स्पोटेड बियर देखिसकेको छौँ।
गयो भने मान्छेले रगत जलवातिर गयो भने गोली खाने हो।
अब चाहिँ हाम्रो यहाँदेखि जङ्गल सफारी स्टार्ट भइसकेको छ। हाम्रो दाई हुनुहुन्छ यहाँ गाइडमा। ल दुईजना खैरेहरू पनि बसिरहेको छ हामीसँग।
जङ्गलमा बाघ, चितुवा, स्याल सबै आँखातिर बाँच्नु पर्छ कि।
ल राइनो है राइनो। ल दुईवटा आमा छोरा, आमा छोरा हो कि छोरी हो के हो? ल सुतिरहेको छ चिल पारामा घाम ताप्दै।
अनुसार अब अहिले तिमी र म फरक भने जस्तै हो कि।
ल है peacock. Look look wild bird, wild pig, oh my god. ल केटा राइनो राइनो लाइभ। ल केटा ल ओए
Hai visto se ne va?
Rhino
Arrivederci. Sì, mai.
गयो गयो
Sì.
गयो। ल ल एक सिँगे राइनो पनि हेऱ्यौँ हामीले। अब के के देख्छौँ प्रत्यक्ष आफ्नो आँखाले त्यो हजुरहरूलाई देखाउनेछौँ है त। यताबाट सर जस्तो हामीले यो सफारी हिँडेर गऱ्यौँ भने बाइचान्स के एनिमलले एट्याक गर्यो भने चाहिँ के हुन्छ नि? आफ्नै रिक्समा हो कि के हो?
10 लाख रुपियाँ झट्टै पाउँछ।
इन्सुरेन्स हुन्छ? ए खै
आज पुगिन्छ घरै।
ल हात्ती मेरो साथी।
जाम छ भने 4 घन्टा जाम पऱ्यो भने
Questo i soldi, hai visto? Preso i soldi e c'era portati quello. Ecco. Ecco. Hai
Let's go. हाम्रो ब्यागमा पनि जिप, अगाडि पनि जिप, हामी चाहिँ बिचमा छौँ। ल हात्ती हात्ती। हल्का ग्यापमा हिँड्ने पो। अहिले चाहिँ हामी टाइगर जोनमा छौँ, तर अहिलेसम्म हामीले चाहिँ टाइगर देखेको छैनौँ। हेरौँ अब टाइगर देख्छौँ कि देख्दैनौँ। ल ल
Oh,
ल किङफिसर है, किङफिसर।
Porco di quella troia.
ल अल राइट गाइज, हाम्रो चाहिँ अहिले 10 मिनट ब्रेक भएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यस्तो बवाले।
मोबाइल चलाएर खाने एउटा पछाडि
कसले ल ल अब चाहिँ हाम्रो जङ्गल सफारी सकिसकेको छ। हामीले जे पनि देख्यौँ तपाईँहरूलाई मैले देखाएँ र कुनै कुनै कुराहरू चाहिँ देखाउन पाएन, जस्तै कि चराचुरुङ्गीहरू, किङफिसर बर्ड देखेँ मैले, अनि धेरै कुराहरू देखेँ जस जिन्दगीमा नदेखेको कुराहरू आज यहाँ आएर देख्न पाइयो एक दुईवटा कुरा। र अब चाहिँ हामी अब यो हात्ती भएको ठाउँतिर आएको छौँ, टक्क लगाएर फोटोसोटो खिच्ने, हात्तीलाई नजिकबाट हेर्ने मौका पाएको छौँ। र तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा सानो फुटबल ग्राउन्ड छ, 7 a side 11 a side मजाले खेल्न पाइन्छ। ल ल।
Can ride morning time.
ल हात्ती है हात्ती।
Yeah, US said it is can ride, you know. It's going to this way, yeah.
ल हेलो।
हान्नु त
Posso? Com'è?
खान्छ मागिरह।
Ma io
खनाउने
खायो त यार। Finish finish
finish सको सको हात।
सक्को ल है ल हात्ती। ल आशीर्वाद दियो है, आशीर्वाद। ल आशीर्वाद।
ए ल बादरले यहाँ आफ्नो यहाँ जलवा देखाउनु भएको छ, कर्तव्य देखा। नाच जमुरे नाच होइन त्यसो नाच त। ल मिसाङ। राम्रै खेल्ने रहेछ ल। अँ जान्छ दाँत सात ढकलिदिन्छ त्यो ढकलले। जला नि थोडा थोडा हुन्नै हुन्न।
अब यार पहिला त खेल्थेँ त यार म। धकाइदिन्छु के। ल ल फालिदिइहाल्छु नि।
उहाँ चाहिँ थत लगाएर रहेछ।
ए उयो अहिले नगर, धेरै चढो नगर है, खस्छ अहिले।
कसमबाट निद लागिरहेको।
Okay complete. Okay have seat.
ल अब चाहिँ हाम्रो जङ्गल सफारी सकिसक्यो। अब चाहिँ हामी बोटिङतर्फ लाग्दैछौँ है। ल हाम्रो बोट पनि ऊ त्यहाँ तल रेडी हुँदैछ। बिना लाइफ ज्याकेट, बिना केही एडभेन्चरका मामला अरे भाइ। ल
माछा देखाउनु आउँछ त्यसो।
माछाहरू अलि देख्यो, हेरौँ ला यो बाटोभरि। ल अब चाहिँ हामी बोटिङ गर्छौँ सौराको खोलामा, नदीमा।
ल त्यो कुर्सीलाई यसो घुमाएर त्यो घुमाउनु त्यसलाई। त्यसरी सबैले त्यस्तै गर्ने। बिचमा बिच बिचमा राख्नु है, बिचमा
ल
पानीमा हात नहाल्नु।
यो पो मजा आयो त यार।
मजाले हामी आधी घन्टा घुमेर आउँछौँ है।
ल आधी घन्टा घुमेर आउँछौँ है हामी त।
ल पानीमा हात नहाल्नु, हल्ला नगर्नु, मजाले चाहिँ गएको नजिक नजिक।
ल ल ओके। ल मिलन दा हाई भन्नु। लागेको है, लागेको।
के अरे त्यही छ होइन।
हजुर दाइ, सामानहरू
क्रोकोडाइल। अहिले चाहिँ हामी बोटिङ गर्दैछौँ। ल बिच नदीमा सौरामा मजाले हात नालै गयो गइहाल्यो फेरि। गोही।
त्यहाँ त बाटै छैन नि त्यो पुरै त्यहाँ उता त्यही त भएको होला।
ल सौरामा हाम्रो सबै कार्यक्रमहरू सकिसकेको छ। अब चाहिँ हाम्रो यहीँ चाहिँ अब हामी ब्याग राखेको ठाउँतिर अब प्रस्थान हुन्छौँ। त्यहाँबाट चाहिँ हामी back to Chitwan bus park हुन्छौँ। ल एकदम घाम लागिसक्यो। बोटिङ चाहिँ बिहान गर्नुपर्ने छ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ बोटिङ चाहिँ बिहानको टाइममा गर्नु होला, दिउँसो त नगर्नु होला। ल
बिहान सफारी गर्ने के के भ्याउने होला बिहान?
होइन, तर म त बरु बिहानै गर्नु भन्छु बोटिङ चाहिँ, सफारी बरु दिउँसो गर्ने, देखिने केही होइन सफारी।
Oh my God.
ल अहिले चाहिँ हामी चितवनको बस पार्कमा आइपुग्यौँ है। हालत खराब छ। ल bus to bus, travel to travel, visit visit नै दिमाग खराब। अब मजाले भात खाइन्छ यार, राखौँ यार, लास्ट थकै लाग्छ यार। अहिले चाहिँ फाइनली केटाहरूले चाहिँ हामीले आधी बाटोमा लिन आइसकेको छ, टक्क लाएर आफ्नो साधनहरू लिएर। अहिले चाहिँ हामी लमैमा छौँ र यहाँदेखि चाहिँ अझै 1 घन्टा लाग्छ। केटाहरू चाहिँ हामीलाई रेस्क्यु गर्न आइसकेको छ र फाइनल्ली अहिले चाहिँ हामी दाङ आइपुग्यौँ र अब चाहिँ यहाँबाट हामी घोराइ जान्छौँ र हाम्रो टुर चाहिँ एकदम राम्रोसँग, त्यो त भनिसक्यो त, हाम्रो टुर चाहिँ एकदम राम्रोसँग गयो, राम्रोसँग फर्क्यो, एकदम हाम्रो टुर सफल भयो। केटाहरू चाहिँ यहाँ टक्क लाएर अब एकछिन चिया खाएर आगो तापेर अब हामी ब्याक टु घोराइ अनि टक्क लाएर अब हाम्रो यो टुर भ्लग चाहिँ अब इन्ड गर्नुपर्छ होला। र यति भन्दै नै म यो हाम्रो टुर भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। Thank you for watching. यसरी नै माया देखाइदिनु होला आगामी दिनमा। आगामी दिनमा तपाईँहरूको माया पायो भने अझै हामी धेरै थुप्रै ठाउँ घुम्नेछौँ।
घरै पुगेको छैन।
ल ल thank you for watching.
घरमा भात त तिनजनालाई भयो होला।
Love you all. Take care. Bye bye.
खाएनौ।